मेरो जन्म मेरो आफ्नै थिएन। यो त समाजले मेरो निधारमा कोरेको एउटा ठूलो चिसो अक्षर थियो, छोरी। र यो अक्षरले मेरो हरेक सासको, मेरो हरेक पाइलाको र मेरो हरेक इच्छाको सिमाना तोकिदिएको थियो। मलाई लाग्थ्यो, म एक निर्दोष चरी हुँ जसले निलो आकाशमा उड्ने सपना देख्न सक्छ। तर यो संसारले मेरो लागि एउटा फरक आकाशको परिभाषा कोरिदिएको थियो। मेरो आवाजलाई एउटा मौनताको पर्दाले छोपिदियो। यदि म ठूलो स्वरले हाँसेँ भने त्यो मेरो खुसी थिएन, मेरो अपराध थियो। मलाई भनियो, तिमी छोरी हौ। मेरो आवाजको उचाइ पनि समाजको नियमले नाप्ने गरेको थियो। मलाई भनियो, तिमीले बोलिँदा शब्दहरू होइन, फुलहरू खस्नुपर्छ। तर मेरो मनभित्र ज्वालामुखीको लाभा उम्लिरहेको थियो। मेरो चित्कार मेरो घाँटीभित्रै अड्किएर हरेक रात आफैलाई निल्ने गर्दथ्यो। मेरा पाइलाहरू ठोक्किँदा पनि आवाज आउनु हुँदैन थियो। मलाई भनियो, तिमी छोरी हौ, मेरो हिँडाइमा पनि एउटा अदृश्य मर्यादा हुनुपर्छ। मलाई दौडिन मन थियो, मलाई उफ्रिन मन थियो, तर मेरो खुट्टा एउटा पुरानो परम्पराको भारी सिक्रीले बाँधिएको थियो। मेरो पाइलाको गति समाजको नजरले सधैँ मापन गर्दथ्यो। मेरो शरीर मेरो आफ्नै रहेन, यो त अरूको आँखाको कैदखाना बनेको थियो। मेरो पोसाक मेरो शरीरको होइन, यो त समाजको पर्दा थियो। मैले आफ्ना मनका रङ्गहरू लुकाउन सिकेँ, किनकि समाजले भन्थ्यो, यो रङ्ग तिम्रो लागि होइन। मेरो सपनाहरू उड्न चाहन्थे, तर पखेटामा एउटा उमेरको भारी बाँधियो। यति उमेरमा तिमीले बिहे गर्नुपर्छ भनेर भनियो। मेरो जीवनको समय मेरो आफ्नो होइन, यो त अरूकै हातको घडीको सुई भएको थियो, जसले मेरो भाग्य ठिक समयमा पल्टाउन सक्थ्यो। मलाई संसार घुम्ने इच्छा थियो, एक्लै, स्वतन्त्र। जीवनको सौन्दर्यतालाई आफ्नै आँखाले देख्न मन थियो, तर भनियो, तिमी छोरी हौ, तिमी एक्लै रातमा त हिँड्न सक्दैनौ, तिमीले उफ्रने र दौडने कुरा गर्दै नगर। यो संसार मेरो घरको चार भित्तामा सकिन्थ्यो र मेरो यात्रा मेरो आफ्नै मनको अँध्यारो कुनाहरूमा सीमित थियो। मलाई भनियो, तिमीले सबै कुरा सहनुपर्छ। मेरो पीडा, मेरो आँसु सबै लुकाएर मुस्कुराउन सिकाइयो। मेरो मनमा जुनसुकै आँधी आए पनि मेरो ओठमा सधैँ शान्ति हुनुपर्थ्यो, किनकि मलाई भनियो, तिमी छोरी हौ। मेरो आत्मा एउटा मौन चिहान बन्यो, जसले मेरो आफ्नै खुसीको लास गाडिएको थियो। मेरो जीवन कसैको घरको खुसीको लागि तयार पारिएको एउटा फुलदानी थियो। मलाई भनियो, तिमीले सन्तान जन्माउनुपर्छ, तिमीले आफ्नो नयाँ घरको हेरचाह गर्नुपर्छ। मलाई मेरो घरको जिम्मेवारी कसैको हातमा सुम्पियो र मलाई भनियो, तिमीले आफ्नो परिवारको मात्र होइन, अर्काको परिवारको पनि सम्मान र इज्जत बचाउनुपर्छ। मेरो जीवनको कथा मेरो आफ्नै थिएन, यो त अरूको किताबमा लेखिएको एउटा अधुरो वाक्य थियो। म यहाँ छु, मेरो शरीर जिउँदछ, तर मेरो आत्मा कुनै अँध्यारो कुनामा रोइरहेको छ। मलाई हरेक पल सम्झाइयो, तिमी छोरी हौ। मैले मेरो खुसीलाई, मेरो सपनालाई, मेरो अस्तित्वलाई यो एक शब्दको लागि बलिदान गरेँ। मलाई थाहा छैन म कहिलेसम्म यो बोझ बोकेर यसरी नै हिँडिरहनुपर्छ। मलाई थाहा छैन म कहिलेसम्म यो चार घरको भित्ताको पिञ्जरामा सपनाको लास बोकेर बस्नुपर्छ। मलाई यो सबजनाले र यो समाजले भनेर यति थाहा छ, म छोरी हुँ, मैले यसरी नै बस्नुपर्छ।